हाम्रो क्वार्टरको मन्दिर, यहाँनिर भजन लाग्दैछ। Good morning to all of you. यो हाम्रो पुलिस क्वार्टर बङ्गलामा रहेछ। अब म साइक्लिङ गर्नु गइरहेको छु होइन। मर्निङ वक ढिलो भयो तर 6:30 अघि जानेवाला थियो, के के गर्दा के के गर्दा ढिलो भइहाल्यो। Let's see. अब चाहिँ साइक्लिङ सुरु मेरो। Let's go. Cycling गर्नु चाहिँ यस्तो मजा आउँछ कि बिहानमा, रिल्याक्स फिल हुन्छ, रिल्याक्स। अस्ति हिँडेर गर्थेँ बिहान मर्निङ वक होइन, त्योभन्दा चाहिँ बेटर है साइक्लिङ चाहिँ। मेरो लाइफमा नि सानो हुँदादेखिको इच्छा हो साइक्लिङ गर्ने होइन। जब चाहिँ म सानो थिएँ, ज्ञान आएको थियो, मेरोमा साइकल थिएन, तबदेखिको इच्छा लाग्थ्यो। किनभने अब घरमा तल्लोपट्टि काकाको छोरीको थियो, हाम्रो थिएन होइन। ए यहाँ ड्राइभिङ प्र्याक्टिस गर्दैछ भिआइपी मोटरबाट। मेरो हस्बेन्डलाई पनि यहाँ यस्तै ड्राइभिङ सिकाइदिउँ भनेको भएकै छैन। अब सिग्नल भइरहेको छ, रोकिनुपर्छ होइन। तर बिहान त खाली नै हुन्छ, you don't need to follow signal and all. आज चाहिँ कुन चाहिँ बाटो जाउँ भने नि सिधै लान्छु ल तपाईँहरूलाई। के चाहिँ बज्दैछ मेरो साइकलको ढ्याँ गर्दा, कुछ तो गडबड है दया, कुछ तो गडबड है, क्या बज रहा है भन्ने जस्तो भयो। हो सल्ट लेक एचए ब्लक, ए होइन यो एचबी ब्लक, हामी बसेको एचए, यो अहिले आइरहेको एचबी। यहाँ चाहिँ ब्लक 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 छ कि दामी सिस्टम छ सल्ट लेकमा चाहिँ क्या हाउसिङको। मलाई त भक्कै कुरा नि घर किनेर बस्नु चाहिँ यो सल्ट लेक एरियातिर होइन, न्युटनतिर मनपर्छ, किनभने प्लान सिटी हो कि दामी म्यानेजमेन्ट छ, हाइफाई पर्सन्सहरू बस्छ होइन, अलिक झमेलाहरू कम्ती, गिमजिम गिमजिमहरू कम्ती हुन्छ। अब चाहिँ म कता जाउँ कता जाउँ भनेर तपाईँलाई म राइटै गरेर देखाइदिन्छु है। यो तपाईँको जिडी आइल्यान्ड म आइपुगेको अहिले। जिडी आइल्यान्डबाट राइट टर्न लेफ्ट स्पिड, किनभने त्यस्तो टर्निङमा गाडीहरू आउँछ। दामी ब्रेक लाग्यो केटीले। टोस्टवालासँग कम्पिटिसन गरौँ भनेको त भएन, टोस्टवाला फर्स्ट। दामी ब्रेक लाग्दो रहेछ जोसको साइकलको। बिहान सब मर्निङ वकमा हुन्छ हो। वा मैले साइकल त किनेँ कि टोपी नै किन्नु पर्ने यसको क्या, त्यो हेलमेट किन्नुपर्ने चाहिँ। Yes, let's go party tonight. Cycling गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्यो हेल्थलाई पनि, आफूलाई रिफ्रेसमेन्ट हो। अन्त बाइक राइड गर्छु होइन, गाडी राइड गर्छु होइन, स्कुटी टु विलरहरू पनि सब, तर साइकलको मजा चाहिँ कान्ट कम्पेयर भन्ने जस्तो छ नि। म त इच एन्ड एभ्री पर्सनलाई भन्छु क्या, जान्दैन भने सिकेर चलाऊ, बिहान साइकल गर, साइक्लिङ गर भन्छु। It's just amazing भन्नु तपाईँको अमेजिङ। यी आइपुग्यो हामी एउटा अर्को आइल्यान्ड, यस्तो आइल्यान्डै आइल्यान्ड छ सल्टलेकमा। आइल्यान्डकोमा स्ट्याचु हेरेर चिन्नुपर्छ कुन जग्गा आइपुग्यो भने यस्तो हो। तर मैले कतिवटा कुरो पुरा गरेँ। Swimming mostly I want to do, किन भन्दाखेरि स्विमिङ पहिल्यै मनपर्छ, तर पानीसँग चाहिँ ओभरै डर लाग्छ मलाई, ओभर भन्दा पनि ओभरै। I am so scared of water है। हाइटहरूबाट हाम फाल्नुहरू भन्दा चाहिँ मलाई पानीमा डुब्की लाउनु चाहिँ ओभरै साह्रो लाग्छ होइन। तर पनि ट्रेनिङमा लगाइयो, एक प्राण गयो त्यति बेला झन्डै विथ लाइफ ज्याकेट पनि प्राण गएको फिल भयो, मरेर बाँचेको फिल भइदियो हो। त्यही अवस्था देखेर त्यहाँ सिक्नु सकिनँ क्या। I didn't learn anything. Now I'm planning to join swimming class, but due to corona plan fail. अलिक सिचुएसन क्लियर राम्रो भएपछि sure I will join swimming class. गरिराख्नुपर्छ लाइफमा सबै, एकपल्ट पाइन्छ। यो आइपुग्यो बोजूको आइल्यान्ड सेन्ट्रल पार्क।
सेन्ट्रल पार्क गाडीहरू हेर्नुपर्छ किनभने रसमा हुन्छ कि बिहान झन् ओभरै फुच्चे साइकलहरूलाई त कहाँ टेर्ने हो। हामी चाहिँ स्पेसली बिहान 4:30 उठेर म सर मिसेस सरको चाहिँ यो सेन्ट्रल पार्क राइट साइडमा ए लेफ्ट साइडमा चाहिँ आउँथे गर्थ्यौँ। अहिले बिहान त खोलिँदो रहेछ पार्क, भ्याक्सिनेटेड पर्सनलाई मात्रै एलाउ छ पार्कमा। यति दामी पार्क छ रातिमा, त्यस्तै इच्छा छ क्या इन फ्युचर। तर एक्लै चाहिँ अल्छी लाग्छ, भएकै कुरा एक्लै त खै घुम्नेहरू कोही कोही हुन्छ, तर त्यो इन्जोय हुन्छ एक्लै भन्ने लाग्छ क्या। म आफूलाई त कन्फिडेन्स छैन क्या एक्लै हुँदा इन्जोय हुन्छ भनेर होइन। मेरो यो साइकल चाहिँ हिरोको हो, हिरो राम्रो छ एकदम। अब धेरै प्लानहरू छ क्या माइन्डमा, अब के के छ नि आम्मामा इच्छा त लिस्ट भरिन्छ नि। अब यहाँबाट चाहिँ बस करुणामय बस स्ट्यान्ड, यहाँबाट चाहिँ बस जान्छ। तपाईँहरू सिलगढी जाने पनि छ एउटा यहाँबाट रोयल क्रुसर यहाँबाट छोड्छ। तर मैले ट्राभल गरेको छुइनँ, इन फ्युचर गर्नेवाला छु, not experience yet in bus. Darjeeling to Siliguri पनि बस ट्राभल पनि त्यो पनि मेरो प्लान, त्यो पनि पेन्डिङ। हामी अहिले आइपुग्यौँ करुणामय कोलकाताको है। आज चाहिँ म यहाँ चाहिँ युटर्न लिने प्लान गर्दैछु है। युटर्न नलिएर होइन लेफ्ट टर्न नै लिउँ है। अब नेक्स्ट यहाँनिर त मेट्रो बनिएको छ है, मेट्रो स्टार्ट भइसकेको छ यहाँ। मेट्रो करुणामय 2 होइन, यहाँको उयोहरूको त खुलिसकेको छ, कुद्दैछ मेट्रोहरू। म फर्स्ट आउँदा यो कलकत्ता आउँदाखेरि केही थिएन, यस्तो केही थिएन। मैले चाहिँ सोचेँ कि देखेँ कि सिटीमा चाहिँ एभ्रिथिङ पोसिबल क्या, हाम्रो गाउँठाउँमा चाहिँ न त्यो एउटा एभ्री फेसिलिटी चाहिँ सिटीमा मात्रै देख्छु क्या, हाम्रो गाउँठाउँमा छैन। त्यही बिस्वाद लाग्छ क्या, कम्पेरिजन गर्छु कि सिटीमा के चाहिँ छैन, तपाईँलाई पैसा मात्रै चाहिन्छ, दैलोमै आउँछ, सबै दैलोमै आउँछ टिङटङ गर्दै हो। पैसा चाहिँ हुनुपर्छ, के चाहिँ खानुहुन्छ, के चाहिँ लाउनुहुन्छ, के के चाहिँ चाहियो, एउटा खुट्टा पाइला पनि सार्नु पर्दैन है। तर ती कम्पेयर गर्दा गाउँठाउँमा मिलोमिल कति टाढो जानुहुन्छ, कोही बेला खाली हात फर्किनुपर्छ, बजार जान्छ है, त्यत्रो भाडा तिरेर आफ्नो काम बनाउनु, के सामान ल्याउनु पाइँदैन, बेकार खर्च मात्रै हुन्छ बिचराहरूको। One of my favourite bus गर्दा चाहिँ फेभरेट बस यो ब्लू र येल्लो मिक्स भएको बस चाहिँ मेरो फेभरेट बस हो कोलकातामा, नन एसी बसभरिमा एकदमै बेस्ट कन्भिनियन्ट, किनभने यसको स्पेसियालिटी छ एकदम, एक बस चाहिँ खुल्ला मजाको हावाहरू एकदम पस्ने छ। अन्त फेरि यो बसमा चाहिँ लेफ्ट साइड सब लेडिज सिट हुन्छ नि त, वान पोइन्ट एकदम स्पेसल छ हो। 3 बजी 2 बजी आएर पनि लाइन लागेको छ, अनलाइन बुकिङ र नआएको धेरै भयो, नभए त राति आउँदा यहाँ लाइन लाग्नुपर्ने। तत्कालको लागि चाहिँ नर्मलको लागि चाहिँ दिनमा आएर काट्दा भइहाल्छ, तत्कालको लागि चाहिँ राति अँध्यारोमा 12 बजी 1 बजीमा आएर लाइन लागेको छ। म चाहिँ होइन, मेरो हस्बेन्ड आएर लाग्छ। यहाँनिर स्विमिङ पुल छ कि एकाडेमी, बम्पर आयो बम्पर आम्मामा यस्तो छ हो यहाँ। मलाई त्यस्तो लाग्छ कि कलकत्तामा नि सर्भाइभ गर्नु भने चाहिँ पुरा खट्नु चाहिँ पर्छ है, तर त्यसै सर्भाइभ गर्नु सकिन्छ। तर सस्तो छ, सानोतिनो काम गरौँ, आफ्नो एक्लो पेट पालो चाहिँ गर्नु सक्छु क्या। सस्तो छ नि त खानेकुरोहरू, त्यति साह्रो हाई प्राइस छैन। दिनमा तपाईँले 100 रुपिस कमाउनु सक्नु भने पेट भरिन्छ, 10 रुपियाँ छिटो सल्भ पनि हुन्छ है, कुराहरू सुन्छ। हाम्रोको चाहिँ खै कहिले गएर कागज बुझाएपछि कहाँ पुग्छ के हुन्छ पत्तो त हुँदैन। र कुनै काम बनिनु बहुत साह्रो छ दार्जिलिङमा। म धाएको हो नि त पहिला डकुमेन्टहरू बनाउँदा बहुत पापड बेल्नु पर्थ्यो, बहुत पापड। जसलाई आइडिया छैन बहुत साह्रो थियो क्या। यो बम्पर ह्याट तेरिकन बम्पर आइदिएर मेरो साइकल स्लो भइहाल्छ हो। अब सिटी सेन्टर आइपुग्न आँट्यो। राइट साइडपट्टि LIC office. मलाई यो नयाँ बनाएको मेट्रोमा चाहिँ चढेको छुइनँ कि, चढ्नु मन लागिरहेको छ। यो कोरोनामा टुक्का कहाँ जान्छ, यहाँको मेट्रोमा पनि चढ्नुपर्छ। भएको कुरा कलकत्ता त मैले पनि डल्लै त घुमिसकेको छु नि, स्पटहरू त घुमेको छु, त्यो घुम्ने घुम्ने स्पटहरू, तर चाहिँ कुना के केहरू चाहिँ नि मजाले चिन्नु चाहिँ पाइएको छैन। ड्युटीले भ्याइँदैन, ड्युटीबाट फेरि घर आएपछि बहुत अल्छी लाग्छ कहाँ कहाँ निस्किनु हो। साथी छ भने त निस्किन आँटाउँछ, एक्लै चाहिँ अल्छी लाग्छ। साथी छ भने त एनर्जी भइहाल्छ। हामी अब सिटी सेन्टरपट्टि नजाउँ, यो भित्र पसौँ है गल्लीमा। कस्तो मजाको हुन्छ हेर्नुहोस् त बिहान मर्निङमा है, चिसो चिसो हावा। अझै म त ढिलो आएँ, अझै चिसो हावा भेटिन्थ्यो बिहानै। अब यहाँको मान्छेहरूले कतिजना त ओभरै केयर गर्छ हेल्थी, मर्निङ वकहरू जान्छ हो। म चाहिँ सबैलाई नै भन्छु क्या, इन्सपायर गर्न चाहन्छु, इच्छा शक्ति चाहिँ हुनुपर्छ मेन। त्यो मर्निङ वक जान्छु गर्छु, आज गऱ्यो भोलि गरेन पर्सि गऱ्यो, त्यसले चाहिँ कुनै इम्प्रुभमेन्ट हुन्छ जस्तो लागेन। कोही बेला केही बिमारहरू हुँदा एकदमै नभ्याउँदा ग्याप हुन्छ, म पनि कोही बेला हुन्छ मेरो पनि त्यस्तो। अब एकदमै रेगुलारिटी डरलाग्दो स्ट्रिक्ट रुलमा फलो गर्नुपर्छ भन्ने छैन मर्निङ वकको होइन, डरलाग्दो मतलब ग्यापै गर्नु हुँदैन बिमार हुँदा पनि भन्नेहरू चाहिँ होइन। एटलिस्ट है ट्राई। र मान्छेले चाह्यो भने चाहिँ नि जे पनि गर्नु सक्छ नि त, इच्छा शक्ति कम्ती है हुन्छ सबै कुरोमै। मलाई पनि बहुत अल्छी लागेको थियो फर्स्ट फर्स्ट त होइन, एक्सर्साइजहरू गर्दा। किन मेरो पहिला के भएको पुलिसको ट्रेनिङ, ए पुलिस जब पाउनु लागि एकदमै भएकै कुरा पाउलै जस्तो नै मैले ट्राई गरेको थिएँ है। अब यसमा चाहिँ म कन्फर्म छिरेँ, अहिले नै मैले जब पाएँ भनेको तरिकाले नै मैले एकदमै डरलाग्दो डेडिकेटेड भएर रातिको 3 बजी उठेर कुद्ने गर्थेँ माल रोडमा। र 3 बजी गएको मान्छे 3-4 बजी जान्थ्यो नियरली है। 3 बजी गएको मान्छे चाहिँ घरमा 8-9 बजी आयो हुन्थ्यो। त्यस्तो राम्रो कुदेर एक्सर्साइज गरेर दार्जिलिङको चिसो बिहानको हावामा पानीमा रनिङ गरेर एनपी कलेजको झन् झनै छेउछेउ गभर्मेन्ट कलेज त पुग्थ्यो। रनिङहरू गरेर आएपछि एक्सर्साइज माल रोडमा पुरै गरिन्थ्यो। र त्यो चिसो लुगा चाहिँ जिउमा पस्थ्यो। यति नमठे चिसो गाडियो कि लाइफमा मलाई दार्जिलिङको कुनै डक्टरको दबाईले पनि जाति भएन। रामदेव के के देउ छ अरू होइन, सबैको नै दबाई खाएँ। ट्रेनिङ पनि मुस्किलले 6 महिना छ्याक्ला छिकछिक छुकछु र छ्याकछ्याक गर्दै नै बिताएँ है। ट्रेनिङ पनि कम्प्लिट त गरेँ। र अहिले पनि बिहान यसरी मर्निङ वक त जान्छु, घरको डर लाग्छ नि मलाई त पुरा। ओभर एक्सर्साइज गरी पठाइहाल्छ नि त म चाहिँ, अलिकति लिमिट छैन कि लाइफमा कुनै कुरोको, जे कुरो पनि लाइफमा लिमिटेड गर्नुपर्दो रहेछ नि त, एक्सर्साइज गरी पठाइहाल्नुहुन्छ है। अन्त म अघिको जग्गा आइपुगेँ, सेन्ट्रल पार्क घुमेर एक चक्कर। अब राइट जाने, दामी ए राइट जाउँ मेरो लागि, मलाई राइट जानु लागि चाहिँ एकदमै तान्नु पऱ्यो साइकल। अन्त म सबैलाई यही भन्न चाहन्छु, एटलिस्ट इच्छा शक्ति अलिकति भए पनि बढाउने कोसिस गर्नुहोस्। हुँदो रहेछ क्या डिफ्रेन्स। म आफैमा पाएर चाहिँ भनेको, मैले त्यो कुनै सर्केको होइन, कुनै के त्यो बेसी भयङ्कर के के भएको पनि होइन, कुनै एउटा त्यो यो गुरु पनि होइन है, इन्सपिरेसनको गुरु पनि के पनि होइन म।
म यति मात्रै भन्न चाहन्छु एभ्री वानलाई फिट। यो महामारीले गर्दा झन् पुरा फिट एन्ड फाइन। म आफ्नो हस्बेन्डलाई पुरा इन्सपायर गर्छु, खै हुँदैन ऊ हो, कुरै सुन्दैन, पुरै नखाने मान्छे छ हो। अब म तान्नु त सक्दिनँ नि त उसलाई जबरजस्ती, यसलाई सजेसन मात्रै दिनु सक्छु हरेकजनालाई। गर्नु नगर्नु उसकोमा हातमै छ होइन, म भन्छु मात्रै होइन, गर्ने मान्छेकोमा हुनु पऱ्यो नि त इच्छा शक्ति त। हेबिट बस्छ क्या, तपाईँले बिहान ब्रेकफास्ट खाने हेबिट राख्नुहोस् त, तपाईँलाई ठिक त्यो टाइममा भोलिदेखि भोक लाग्छ हो, त्यही हो नि त। हामीले बिहान उठेर 15 मिनट्स फोन खेलाउनु भ्याउँछ भने खेलाउँछ खेलाउँछ अभियसली सबैले है, मैले पनि खेलाउँथेँ भन्दा पनि कोही बेला खेलाइ पठाइहाल्छु, खेलाउँथेँ, छोडिदिएको छु अहिले रिसेन्टली। एकदम बिहान उठेर फोन चाहिँ एकदमै हेर्दिनँ, त्यस्तै इमर्जेन्सी बाहेक फोनै नहेर्ने, मैले उठेको आधी घन्टा चाहिँ नहेर्ने मैले आफूलाई एउटा वचन दिएको जस्तै छु। तर पनि अब हेरिपठाउँछु कोही बेला, त्यति साह्रो डरलाग्दो डरलाग्दो वचन पनि होइन, ट्राई हार्ड, ट्राइङ हार्ड है त्यो कुरो गर्नु। बाई हार्ट चाहिँ मैले त्यो बिहान आधी घन्टा फोन चाहिँ नहेर्ने सोचेको छु उठेर, र राति सुत्दाखेरि चाहिँ त्यो सुतेर फोन हेर्नु एकदमै अभोइड हुन्छ मेरोमा पनि राति टाइम सुतेर हेर्ने टाइम, तर म एकदमै छुँदै छुँदिनँ क्या, फोनलाई साइलेन्ट गरिदिन्छु। साइलेन्ट गरेर राखेपछि अन्त डिफ्रेन्स पाउँछ, ट्राई गर्नु भनिदिन्छु तपाईँहरूले। ट्राई चाहिँ गर्नुपर्छ लाइफमा मान्छेले हरेक कुरो क्या, हेल्थलाई लिएर झन् एकदमै खेलाइची गर्नुहुन्न रहेछ। म झन् सानैदेखिको बिमार हुने मान्छे हो है, यति साह्रो सताएँ घरमा बिमार बेसी भएर। अहिले रिसेन्टली पनि कुनै पनि बिमारदेखिको टोटल्ली फ्री छुइनँ, र पनि ट्राई गर्छु आफूलाई क्या, त्यो सब डिजिजेसहरूदेखिको चाहिँ टाढो राख्ने, एकदमै अलिकति के के भने आफूलाई केयर गरिहाल्छु। अब कति कुरा मेन्टेन गर्नु खोज्दा खोज्दै पनि तर बिमार भन्ने कुरो त्यस्तो हो नि त, मतलब एकदमै जो आफूलाई फिट राख्छ त्यसलाई बिमारले भेट्दैन भन्ने पनि होइन, तर तपाईँलाई त्यो बिमारसँग लड्ने क्षमता बढाउँछ क्या, त्यति चाहिँ हो। म पनि धेरै पालि अपरेसनहरू गरेँ, के के गरेँ, तर मलाई के जस्तो लागेन क्या, कुनै पनि गर्नु मलाई के जस्तो लागेन, त्यो सब इजी नै फिल भयो क्या, कुनै पनि डरहरू लागेन, I can do भन्ने टाइपकै भयो। सक्छ पनि गऱ्यो भने है। माछा दोकान, यो सब्जी मार्केट बसिरहेको चाहिँ गभर्मेन्टको सप हो। अब म माछा दोकानमा फ्रेस फ्रेस माछाहरू। माछा আছে नि जान त काकु আছে नि?
হ্যাঁ, এই তো তেলাপিয়া আছে,
ए न छोटो छोटो माछ हौ।
ছোট নেই। এই হাফ দেবো?
न न
এই নিয়ে আয় না, জলটা নিয়ে আয় না।
काकु त आएको छैन।
এই তো যাচ্ছে তো, হেলিকপ্টার করে যাচ্ছে।
কখন আসবে কাকু?
ওই তো ছোট মাছ এসছে, ওই তো উপরে।
কোথায়? কি মাছ আছে?
বাটা মাছ আছে, রুই মাছ আছে, তেলাপিয়া আছে।
জানি তো, জানি তো।
হ্যাঁ,
কোনটা ওটা?
বালতিটা সরাও, সামনে দিয়ে বালতিটা সরাও।
এটা জিন্দা है, রু है।
কি এটা? রু তো খেয়েছি আগের দিন। বাটা জিন্দা আছে?
বাটা, হ্যাঁ।
খয় মরে গেছে।
হ্যাঁ, সব মরে গেছে।
তেলাপিয়া জ্যান্ত আছে?
তেলাপিয়া এই তো জিন্দা। হ্যাঁ, এই তো।
এই তো তেলাপিয়া, তেলাপিয়া
আচ্ছা খয় না বড় বড় নেব না। কাকুলে লিएर आएछ नि, यसले हेरौँ। কাকুটা দেখি তো আগে। কাকু আছে ছোট ছোট মাছ জানতো? काकुले लिन्छ नि त। यो च्याप्टे च्याप्टे माछा चाहिँ पाम्पलेट, यो पाप्दा है दादा। यता भेटकी हो, मैले बिर्सिसकेँ नामहरू। ऊ अर्को यहाँ चिङ्डी आयो, चिङ्डी। यो बाटा म आजकल नि ए पार्से पार्से म आजकल निकै माछाको नाम जान्ने भएको छु है।
বাটা নেই, পাশে পাশে।
मेरा पास है बाटा।
यहाँ रुई र तलापिया, यहाँनिर बाटा। ओ दादा सिङ्गी माछ এটা মরে গেছে?
চিংড়ি মাছ জ্যান্ত আছে।
খै কোথায়?
এই তো।
दुई ऊ सिङ्गी माछ। यो चाहिँ खुवाउनु कतो गरे दादा यता? यो पो लगिदिनु पऱ्यो नानीलाई, सिङ्गी माछ खाने राम्रो अरे नि त।
এই সিঙ্গার কত বাজছে?
यो कौ माछ अरे भगवान्, कसले यो चाहिँ खाएको छुइनँ मैले।
अरू सबै खाएको हो, यो कौ मास चाहिँ खाएको छुइनँ। यो सब रुई कत्लाहरू ओर्लिरहेको छ। यो ठुल्ठुलो तलापिया हो, सब ठुल्ठुलो।
बढ़िया वाला तेलापिया खाइए ना।
यता रुई माछ, यता दादा
কোনটা?
बडो के माछ यता ग्वाल, उयो
বোয়াল মাছ, বোয়াল। ভেটকি, ভোলা ভেটকি।
भोला भेटकी अरे
ए রৌ है, ये तेलापिया है, तेलापिया खाइए।
रौ रौ।
एक कांटा वाला।
के करना है? अनियन प्याज देके
हाँ, লঙ্কা, কাঁচা লঙ্কা দিয়ে ঝাল গায়ে।
माने फ्राई করতে হবে না?
হ্যাঁ, ফ্রাই করতে তো হবে, बहुत टेस्ट होगा।
ফ্রাই তো করতে হবে। কত করে? 100।
100, 300, 300 গ্রাম 100 রুপিয়া।
না না, 100 কত
100 গ্রাম 35 টাকা।
দিন তো আমাকে 100, 100ই দিন, আমি টেস্ট করবো।
হ্যাঁ,
আর একটা শিঙি মাছ দিন তো, একটাই দেবেন বাচ্চার জন্য, এটা শিঙি মাছ। नानीलाई यो लगिदिने, म चाहिँ यो खाने। के पो भन्यो?
150, 150।
कोही माछ, कोही माछ, जिउँदो माछा खुवाउनु अरे नि त नानीहरूलाई। इलिस सजाएको छ सब। यो के भन्छ, कत्ला हो कि रुई माछ, दुइटामा के हो? म त कत्ला र रुई त देख्दै एउटै लाग्छ कि, कन्फ्युज। यो सबै कत्ला जस्तै लाग्यो तर, किनभने मोटो मोटो भुँडी भएको छ नि। इलिस माछ चाहिँ केजी कलकत्ताको डरलाग्दो महँगो माछ इलिस, मिठो हुन्छ तर काँडा चाहिँ भन्नै पर्दैन। यसरी सफा गर्छ माछा। सफा गर्नु चाहिँ साह्रै साह्रो छ है। काकुको बेच्ने तरिका यसरी बेच्छ जहिले पानी हल्लाउँछ डल्ले भाँडामा, अन्तखेरि ठुल्ठुलो आवाजले सब कस्टमर उसले बोलाउँछ। यता यो उता कुखुराको दोकान पनि छ। अब यतिमै मेरो भिडियो समाप्त गर्ने है। यहाँनिर यहाँ सब्जी किनेर घर जान्छु। My favourite bus going. आमा, मेरो फेभरेट बस गयो नि हौ, कहिले चढ्नु नि फेरि? कोरोना भएको दिन नचढेको होला। लु बाई बाई गाइस, मेरो साइकलमा अब राइड सक्यो आजको। यतिमै भिडियो एन्ड गर्दैछु। Keep watching, keep supporting. Bye bye, take care, have a good day to all of you.